धादिङका विभिन्न महादेव मन्दिरहरूमा एकादशी मेला सम्पन्न भएको छ। गल्छी गाउँपालिका वडा नम्बर 6 महेश दोभानमा रहेको अमलेश्वर महादेव मन्दिरमा भव्य मेला लागेको छ। केही भक्तजनहरूले राति बस्न नसक्ने हुँदा बेलुका बत्ती बाल्न सुरु गर्ने र एकादशीको बिहान नदीमा नुहाएर मन्दिरमा पूजा गर्ने गरिन्छ। केही भक्तजनहरूले रातभर महादीप बालेर समेत बस्ने गरेको पाइन्छ। त्रिशुली नदी र महेश खोलाको सङ्गम स्थलको रूपमा रहेको महेश दोभानमा आफ्ना पितृहरूको सम्झनामा बत्ती बालेर बस्ने र बिहान नदीमा नुहाएपछि पूजा गरेर मेला सकिने गर्दछ। मेलाको अवसरमा परम्परागत भजन गाउने, लोकगीत गाउन जान्नेहरूले दोहोरी गाउने गरिन्छ। त्यसै गरी गल्छी गाउँपालिकाको महाकाल मन्दिर बेनीघाट ओराङको ताल्तीमा रहेको गौरीशङ्कर महादेव मेलामा भने सांस्कृतिक कार्यक्रम समेत सम्पन्न गरिएको छ। कार्यक्रममा टीका सानु, खुमन अधिकारी, ऋतु तामाङ, प्रदीप रोका, अस्मिता डल्लाकोटीले प्रस्तुति दिएका थिए। भक्तजनहरूले मन्दिरहरूमा फुलको डोली लाने, मन्दिरमा फुलले उनेको डोरीले परिक्रमा गराउने र लामो डोरी भए नजिकको नदी तथा तलाउ पार गर्ने चलन समेत रहेको छ। त्यस्तै एकादशीको अवसरमा लाग्ने गङ्गा जमुना मेला समेत भव्य रूपमा सकिएको छ। सांस्कृतिक कार्यक्रम समेतको प्रस्तुतिले गङ्गा जमुना क्षेत्र रातभर गुन्जायमान भएको थियो। गङ्गा जमुनाको विकास गर्नका लागि सबैको एकता आवश्यक पर्ने सङ्घीय सांसद खेम प्रसाद लोहनीले बताउनु भएको छ। उत्तरी धादिङको गङ्गा जमुना गाउँपालिकाको गङ्गा जमुना झरना स्थलमा लाग्ने ऐतिहासिक गङ्गा जमुना माई मेला भएको बृहत लोक सांस्कृतिक कार्यक्रममा बोल्दै उहाँले गङ्गा जमुनाको पर्यटकीय धार्मिक महत्त्वलाई बढाउन एकजुट हुनुपर्ने बताउनु भएको हो। गङ्गा जमुना माईको ठुलो धार्मिक महत्त्व रहेको पनि उहाँले बताउनुभयो।
गङ्गा जमुना गाउँपालिकाले यो महोत्सव हामी सबैका लागि, धार्मिक आस्था राख्नेहरूका लागि, सांस्कृतिक आस्था राख्नेहरूका लागि, अध्ययन अनुसन्धान गर्नेहरूका लागि, मनोरञ्जन लिन, सांस्कृतिक कार्यक्रमहरू सिक्न, प्रदर्शन गर्न, प्रस्तुत गर्न चाहनेहरूका लागि, हामी जस्तै जनप्रतिनिधिहरूका लागि पनि समेत, तपाईँ हामी सबैका लागि यो कार्यक्रमको आयोजना गाउँपालिकाले गर्नुभएको छ। हामी सबै यो कार्यक्रममा धार्मिक आस्थाका लागि आएका छौँ, मित्रताका लागि आएका छौँ, रमाइलोका लागि आएका छौँ, मेला भर्नका लागि आएका छौँ। तपाईँहरू सबैको उद्देश्य चाहना असाध्यै मित्रताका साथ, रमाइलोका साथ पुरा होस्, म शुभकामना व्यक्त गर्दछु। गङ्गा जमुनाको अत्यन्तै ठुलो धार्मिक महत्त्व छ। धादिङमा छ गङ्गा जमुना। यो ठाउँमा अहिले नुवाकोटबाट तीर्थालुहरू आउनुभएको छ, गोर्खाबाट आउनुभएको छ, चितवनबाट आउनुभएको छ। धादिङको त हामी छँदैछौँ। हाम्रो यो ऐतिहासिक धार्मिक महत्त्वको स्थानको यसको ठुलो महत्त्व छ। यहाँ आएर वर मागियो भने गङ्गा जमुनाले हामीले चाहेको कुरा, मागेको कुरा पुरा गरिदिनुहुन्छ भन्ने धार्मिक आस्था रहेको छ। तसर्थ यो आस्थावान हामीले प्राप्त गर्न सक्ने हाम्रो चाहना उद्देश्य पुरा हुने यो ठाउँमा आएर हामीले एक आपसमा रमाइलो गर्ने, एकता गर्ने, मित्रता राख्ने, असाध्यै रमाइलोका साथ यो कार्यक्रम, यो मेलालाई हामीले सम्पन्न गरेर जानुपर्छ। एक आपसमा सहयोग गर्ने, मित्रता बाँड्ने, हार्दिकता बाँड्ने, रमाइलो गरेर फर्किने, धार्मिक आस्था, धार्मिक उद्देश्य पुरा गरेर फर्किने यो काममा यहाँहरू सबैजना लाग्नुहोस्। मलाई लाग्छ गङ्गा जमुनाको उद्देश्य पुरा गर्नको लागि, गङ्गा जमुनाको विकास गर्नको लागि, यो क्षेत्रको पर्यटकीय धार्मिक महत्त्वलाई बढाउनको लागि के गर्नु पर्ला? हामी सबैको चाहना, हामी सबैको एकता, हामी सबैको एक मन भयो भने हामीले यो सबै कामहरू पुरा गरेर जान सक्छौँ। तसर्थ म यहाँहरू सबैको उद्देश्य पुरा होस्, धार्मिक आस्था पुरा रहन सकोस्, एकदम राम्रो मनोरञ्जनका साथ यहाँहरू यहाँबाट फर्किन सक्नुहोस्, शुभकामना व्यक्त गर्छु।
त्यस्तै गङ्गा जमुना माई स्थानलाई पर्यटकीय स्थान बनाएर छाट्ने सांसद धनबहादुर खलेले बताउनु भएको छ।
2800 मिटरको हाइटको बिचको एउटा ठाउँमा कतैबाट दुईटा केटी उडेर आइन्ने, दुईजना केटी आइन्ने, यहाँ गोठालाहरूले देखियो। अनि दुईटा केटी आएर त्यो प्वालभित्र, त्यो सुरुङ्गभित्र पसिन्ने। अनि सारा गाउँलाई थाहा दिइसकेपछि को हो त त्यो यो सुरुङभित्र पस्ने, त्यो प्वालभित्र पस्ने दुईटा केटी को भनेर सारा मान्छे हेर्न जाँदा त्यहाँ प्वालभित्र दुईटा केटी बोलिन् रे, हामी गङ्गा र जमुना हौँ।
हामीहरू कोही आउनौ, हामी दुईजना दिदीबहिनी हौँ, जुम्ले दिदीबहिनी हौँ गङ्गा र जमुना, त्यसकारणले हामी देवी हौँ, तपाईँहरू जानुस् भनिसकेपछि बल्ल त्यति बेलाबाट मान्छेहरूले यहाँ गङ्गा र जमुना छ चिन भनेर पूजा आजा गर्न थाले। आज त्यो गङ्गा र जमुनाको नाममा पूजा आजा गर्दा, डोली चढाउँदा, परेवा चढाउँदा, झाँक्रीहरू जागरण बस्दा हामीले आँटेको कुरा पुरा हुन्छ भन्ने विश्वास छ। त्यस कारणले गर्दाखेरि यो गङ्गा जमुना माईको मेलामा दर्शन गर्नलाई यहाँ धादिङका जनता मात्र होइन, यहाँ धादिङ जिल्ला लगायत अन्य थुप्रै थुप्रै जिल्लाहरूबाट यहाँ दर्शन गर्न आउनुहुन्छ। त्यस कारणले त्यो दर्शन हामीलाई केही न केही हामीले मागेको कुरा पुरा होस् भनेर दर्शन माग्न आउँछ। हामीले पटक पटक भनेका छौँ, यो गङ्गा जमुना माईलाई हामी पर्यटकीय क्षेत्र बनाएर छाड्छौँ र भोलि यो क्षेत्रमा हामीले होमस्टे बनाएर अन्य किसिमका सेवा सुविधाहरूको भौतिक पूर्व संरचना बनाएर हामी यो क्षेत्रलाई, यो गङ्गा जमुना माई क्षेत्रलाई हामी पर्यटकीय क्षेत्र बनाउने हामी तयारीमा छौँ। यो वर्ष पनि 5 करोडको ठेक्का लागेको छ यो गङ्गा जमुनाको संरचनाको निर्माणको लागि। तपाईँले आगामी वर्ष गङ्गा जमुना दिनमा 5 करोडको काम कति भयो, के भयो भनेर हेर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूले राख्न चाहन्छु।
धार्मिक र पर्यटकीय रूपमा प्रसिद्ध तीर्थस्थल गङ्गाजमुना झरना समुद्री सतहबाट 2800 मिटर उचाइमा रहेको पहाडबाट सिधै 1000 मिटर तल झर्छ। झरना झरेको स्थलमै विगतदेखि भव्य मेला लाग्ने गरेको छ। थाक्रे गाउँपालिका शिक्षा समितिको शिक्षा क्षेत्रमा अर्को महत्त्वपूर्ण निर्णय गरेको छ। थाक्रे गाउँपालिका शिक्षा समितिको बैठकले समग्र शिक्षा क्षेत्रमा विद्यालयहरूले शैक्षिक कार्यमा सक्रिय रूपमा कार्यरत महिला शिक्षकहरू सुत्केरी हुँदा आफूले पाउने 98 दिनको बिदामा विद्यार्थीलाई पढाइमा बाधा नपरोस् भनेर पालिकाले अनुदान शिक्षक नियुक्त गर्ने भएको छ। गाउँपालिका अध्यक्ष रामकुमार आचार्य समेतको सहभागितामा भएको निर्णयले महिला शिक्षकहरू बिदामा बस्दा विद्यालयमा नियमित पढाइ हुने गरी यो व्यवस्था गर्न लागेको हो। महिला शिक्षक बिदाबाट विद्यालय आएपछि सट्टामा नियुक्त भएका शिक्षक पालिकामा फर्कने व्यवस्था गर्न लागेको हो। सट्टामा शिक्षक राख्ने निर्णय गर्ने नेपालकै पहिलो पालिकाको रूपमा थाक्रे गाउँपालिका भएको छ। यस निर्णयले विद्यार्थीहरूको पढ्न पाउने अधिकार र विद्यालयलाई हुने समस्याको समाधान हुनेछ। थाक्रे गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने गाउँपालिकाले अपेक्षा गरेको छ। जिल्ला फुटबलले आयोजना गर्ने जिल्ला लिग फुटबल प्रतियोगिता मङ्सिर 1 गतेबाट हुने भएको छ। जिल्लाका 12वटा क्लबले भाग लिन पाउने यस प्रतियोगितामा भद्रकाली स्पोर्ट्स मलेखु, बेनिघाट रोराङले नखेल्ने भएसँगै 11वटा क्लबहरूले मात्रै यस प्रतियोगितामा समावेश भएका छन्। प्रविधि कारणले पछि सर्दै आएको एन्फा लिग फुटबल प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक भएको छ। प्रतियोगिताको विजेता क्लबले प्रदेश लिग खेल्न पाउने एन्फा धादिङका महासचिव रामहरि थापाले बताउनुभयो। प्रतियोगिताको लिग खेल दुई समूहमा खेलाउन खेल तालिका समेत सार्वजनिक गरिसकेको छ।